स्त्रीलाई आनन्द हुन अलि बढी टाइम लाग्छ, तात्न पनि बढी टाइम लाग्छ, सेलाउन पनि बढी टाइम लाग्छ। अब पुरुष चाहिँ पहिले सेलायो, अब के गर्ने त? के हो त सेक्स टोय, यौन खेलना? पुरुषलाई अथवा स्त्रीलाई यौन उत्तेजित गर्दछन्, त्यसमा उनीहरूको प्रयोग हुन्छ। एउटा त पुरुषले प्रयोग गर्ने हुन्छन्, अर्को स्त्रीले प्रयोग गर्ने हुन्छन्। डिल्डो भनेको पुरुषको लिङ्गको आकारको एउटा यौन खेलौना हो। कतिमा चाहिँ लिङ्गसँग अण्डकोश पनि टाँसिए जस्तो अण्ड दुईटा गेडा पनि भएको हुन्छ। स्विच थिच्ने बित्तिकै त्यो आफै घुम्न थाल्छ, जुन केराउको दाना जस्तो क्लिटोरिस हुन्छ त्यसलाई पनि सँगसँगै भाइब्रेसन गरिदिन्छ। डल्फिन भाइब्रेटर भन्ने एउटा हुन्छ, उत्तेजित पार्नको लागि पनि हुन्छ। यो चाहिँ पुरुषहरूले आफ्नो हस्तमैथुनको टाइममा पनि प्रयोग गर्न सक्छन्। जति जानकारी लियो त्यति उसले त्यसलाई प्रयोग गर्ने कि नगर्ने, मेरो लागि बन्या हो कि होइन भन्ने निर्धारण गर्न सक्छ। नमस्ते, तपाईँहरूसँग आज म यौन उपकरण अर्थात् सेक्स टोयहरूको बारेमा कुराकानी गर्छु। यौन खेलौना पनि भन्ने गर्छन् कतिले। के हो त सेक्स टोय, यौन खेलना अथवा यौन उपकरण भन्ने प्रश्न उठ्न सक्छ। कतिलाई त यो बारेमा थाहा पनि छ, कतिलाई भने यस्ता यौन उपकरणहरू, सेक्स टोयहरू भर्खर भर्खर मात्रै नेपालमा प्रवेश गरेको, केही वर्ष मात्रै भएको हुनाले यसको बारेमा थाहा नभएको हुनसक्छ। त्यसकारण म जानकारीको लागि, जनचेतनाको लागि यो भिडियो बनाइरहेको छु। अब आज म त्यो सेक्स टोयहरूको छोटो व्याख्या गर्छु र त्यसपछि एउटा विशेष किसिमको सेक्स टोयको बारेमा मात्रै आज उल्लेख गर्छु। सेक्स टोय, यौन उपकरण अथवा यौन खेलौना भनेका त्यस्ता उपकरणहरू हुन् वा खेलौनाहरू हुन् जो विभिन्न कृत्रिम तत्त्वहरूबाट बनाइएको हुन्छ। कतिपय ग्लासबाट बनाइन्छ, कतिपय सिलिकनबाट बनाइन्छ, कतिपय रबरबाट बनाइन्छ। ती खेलौनाहरूले पुरुषलाई अथवा स्त्रीलाई यौन उत्तेजित गर्दछन्, त्यसमा उनीहरूको प्रयोग हुन्छ। खास गरी यौनाङ्गमा अथवा यौन उत्तेजना आउने संवेदनशील अङ्गहरूमा तिनीहरूको प्रयोग गरिन्छ। तिनीहरू विद्युतीय तरङ्ग अर्थात् बिजुली या ब्याट्रीबाट चल्ने पनि हुन्छन्। विद्युतीय तरङ्ग नभइकन त्यसै पनि हातले नै अथवा मानिसले नै बोकेर त्यसलाई चलाउने पनि हुन्छन्। अब यति नै व्याख्या गरे तपाईँहरूलाई पुग्छ मैले बुझेअनुसार त। अब यस्तो किसिमको यौन उपकरणहरू अथवा यौन खेलौनाहरू कति किसिमका हुन्छन्? एउटा त पुरुषले प्रयोग गर्ने हुन्छन्, अर्को स्त्रीले प्रयोग गर्ने हुन्छन्, अरू चाहिँ समलिङ्गी पुरुष अथवा समलिङ्गी स्त्रीले प्रयोग गर्ने हुन्छन्। समलिङ्गी भन्नाले पुरुष पुरुष यौन सम्पर्क गर्न रुचाउने समलिङ्गीहरू अथवा उभयलिङ्गीहरू जो पुरुष पुरुष सम्पर्कमा लिप्त हुन्छन् तिनीहरूले पनि यो प्रयोग गर्न सक्छन्। र स्त्री स्त्री समलिङ्गीहरू जो स्त्री स्त्री यौन सम्पर्क गर्न रुचाउँछन् उनीहरूले पनि गर्न सक्छन् भन्ने यस्ता किसिमका अलग अलग खालका हुन्छन्। अब म आज तपाईँहरूलाई बढी स्त्रीले प्रयोग गर्ने अथवा स्त्री स्त्री सम्पर्कको बेलामा अथवा पुरुष र स्त्री सम्पर्कको बेलामा यौन उत्तेजना बढाउनको लागि अथवा प्राक्रीडाको लागि स्त्रीले प्रयोग गर्ने विभिन्न किसिमका यौन खेलौनाहरूको चर्चा गर्छु। स्त्रीलाई प्रयोग गर्न मिल्ने खालको डिल्डो हो। डिल्डो भनेको पुरुषको लिङ्गको आकारको एउटा यौन खेलौना हो। अब डिल्डोको विभिन्न साइजको हुन्छन्, 6 इन्चको पनि हुन्छ, 9 इन्चको पनि हुन्छ, त्योभन्दा सानो साइजको पनि हुन्छ। डिल्डो भन्ने बित्तिकै चाहिँ खास गरी यसमा कुनै पनि विद्युतीय तरङ्ग चाहिँदैन अर्थात् यसलाई ब्याट्रीले पनि काम गर्ने जरुरी हुँदैन, यसलाई बिजुलीमा जोड्नु जरुरी पनि हुँदैन। यसलाई हातमा लिएर स्त्रीले आफूले हस्तमैथुन गरिरहेको बेलामा अथवा हस्ते गरिरहेको बेलामा, फिङ्गरिङ गरिरहेको बेलामा, फिङ्गरिङ गर्नुको सट्टा यस्तो डिल्डो प्रयोग गर्न सक्छ। यस्तो डिल्डो प्रयोग गर्दाखेरि उसको यौन उत्तेजनाको मात्रा हेरेर उसलाई यौन उत्तेजना राम्रोसँग भएको छ, उसको आफ्नै योनिमा चिप्लो पदार्थ आइरहेको छ भनेदेखि उसले कुनै किसिमको जेली अथवा लुब्रिकेन्ट पनि प्रयोग नगर्नुपर्ने हुन्छ। तर कहिलेकाहीँ स्त्रीहरूले अलिकति आफ्नो जुन योनिको आयतन छ त्योभन्दा अलिक ठुलो खालको डिल्डो प्रयोग गरेर बढी आनन्द लिन, हल्का हल्का पीडा पनि होस् भन्ने चाहना गरेको छ भने उसले त्यस्तो डिल्डो चाहिँ सिधै प्रवेश गर्नुभन्दा केही चिप्लो पदार्थ जस्तो केवाई जेली जस्तो हानिरहित पानीमा घुलनशील जेली प्रयोग गरेर त्यसलाई आफ्नो योनिभित्र प्रवेश गराएर चाहिँ हस्तमैथुन गर्न सक्छ।
हस्तमैथुन गर्दाखेरि मात्र होइन, कहिलेकाहीँ पुरुष र स्त्री सम्भोग गर्दै जाँदाखेरि पुरुष छिटै स्खलित हुने हुनसक्छ। भनेको मतलब पुरुषको छिटै वीर्य झर्न सक्छ। स्त्रीलाई आनन्द हुन अलि बढी टाइम लाग्छ, तात्न पनि बढी टाइम लाग्छ, सेलाउन पनि बढी टाइम लाग्छ। अब पुरुष चाहिँ पहिले सेलायो, अब के गर्ने त? अर्को पुरुषसँग स्त्री गइहाल्ने? त्यस्तो होइन नि। स्त्री हत्तपत्त त्यति छिटै अर्को पुरुषलाई अपनाउन जान्न, उसले आफ्नै पुरुषबाट विकल्प खोज्छ। त्यतिखेर विकल्प खोज्दाखेरि पुरुषले उसलाई योनिमा चलाइदिने, योनिको भग्नास, योनिको जी स्पटमा चाहिँ औँला हालेर चलाइदिने, उसलाई आफ्नो स्खलन भइसकेर पनि उसलाई चुम्बन गरिरहने, उसलाई विभिन्न तरिकाले चलाइदिने गर्न सक्छ। कतिपय पुरुषको चाहिँ यौन उत्तेजना नै राम्ररी महसुस हुँदैन अथवा यौन उत्तेजना भएर पनि लिङ्ग कडापन हुन सक्दैन। त्यस्तो बेलामा स्त्रीले पनि उसलाई अत्यन्त प्रेम साथ उसको लिङ्गलाई चलाएर खेलाएर उत्तेजना हुन सक्ने बनाइदिन सक्छ। कति पुरुषहरू चाहिँ आफै सम्पर्क गर्दा गर्दै, सम्भोग गर्दा गर्दै लिङ्ग चाहिँ लुलो भएर जाने हुन्छ। त्यस्तो बेलामा पनि स्त्रीले उसलाई सहयोग गर्छ भने पुरुषले किन उसलाई सहयोग नगर्ने? हातले चलाइदिने, खेलाइदिने, माया गर्ने, प्रेम गर्ने, चुम्बन गर्ने त छँदैछ। भने यस्तो डिल्डो नै एउटा चाहिँ किनेर ल्याएर त्यो डिल्डोलाई प्रयोग गरेर स्त्रीलाई लगातार लिङ्ग घर्षणको, लिङ्ग मर्दनको योनिभित्र त्यस्तो आभास दिनको लागि पनि कहिलेकाहीँ पुरुष साथीले नै अथवा पतिले नै यस्तो डिल्डोको प्रयोग चाहिँ स्त्रीहरूलाई गराइदिन सक्छन्। अब यो डिल्डो त भयो जहाँ विद्युतीय करेन्ट चाहिएन, जहाँ ब्याट्री चाहिएन, मैले यसको बारेमा। अब यसबाहेक पनि भाइब्रेटरहरू पनि हुन्छन्। भाइब्रेटर भनेको चाहिँ बिजुलीले अथवा ब्याट्रीले चल्ने त्यस्ता डिल्डोकै अर्को रूपहरू हुन्, जो चाहिँ लिङ्गको आकारको कतिमा लिङ्ग जस्तै हुन्छ, कतिमा चाहिँ लिङ्गसँग अण्डकोश पनि टाँसिए जस्तो अण्ड दुईटा गेडा पनि भएको हुन्छ। अब यिनीहरू विभिन्न किसिमका चाहिँ भाइब्रेटरहरू पाइन्छन्। अब डिल्डो र भाइब्रेटरमा के फरक हुन्छ त भन्दाखेरि डिल्डोमा चाहिँ त्यो आफ्नै हातले कति छिटो छिटो भित्र बाहिर गर्ने, कति घुमाउने, कति ती चाहिँ यौनाङ्गभित्रै त्यसलाई चाहिँ कति प्रवेश गराउने, कति नगराउने भन्ने कुरा आफूले नियन्त्रण गर्नुपर्ने हुन्छ। भाइब्रेटरमा चाहिँ त्यो ब्याट्री हुन्छ अथवा बिजुलीमा लगाएको हुन्छ, त्यसले गर्दाखेरि त्यो लिङ्गको आकारको अङ्ग जो कि स्त्रीको योनिमा अथवा अर्को पुरुषको मलद्वारमा या स्त्रीकै मलद्वारमा प्रवेश गर्ने विभिन्न साइजका हुन्छन्, त्यो चाहिँ आफै भाइब्रेट गर्छ अथवा त्यो चाहिँ आफै घुम्न थाल्छ। हामीले चाहिँ कहिलेकाहीँ मसलाहरू मिसाउनको लागि अथवा केही दालहरूलाई पिठो बनाउनको लागि हामीले मिक्सर ग्राइन्डर चलाउँछौँ नि, त्यस्तै त्यसको स्विच थिच्ने बित्तिकै त्यो आफै घुम्न थाल्छ। त्यसमा एउटा ऱ्याबिट भाइब्रेटर एउटा किसिमको भाइब्रेटर हो। ऱ्याबिट भाइब्रेटरले के गर्छ भने स्त्रीको योनिभित्र पनि प्रवेश गर्ने एउटा भाग हुन्छ जहाँ गएर उसले जी स्पटलाई मर्दन गरिदिन्छ। एउटा चाहिँ स्त्रीको योनिको बाहिरपट्टि जुन क्लिटोरिस भन्ने पिसाब नलीभन्दा पहिले सम्भोग गर्ने नली, त्यहाँ माथि पिसाब नली, पिसाब नलीभन्दा बाहिर जुन माथिपट्टि जुन केराउको दाना जस्तो क्लिटोरिस हुन्छ त्यसलाई पनि सँगसँगै भाइब्रेसन गरिदिन्छ, सँगसँगै दुईटालाई चलाइदिन्छ र आनन्द दिन्छ। अब एउटा जी स्पट भाइब्रेटर मात्रै भन्ने योनिभित्र मात्रै प्रवेश गरेर योनिभित्रको मात्रै जी स्पटको भागलाई ठ्याक्कै त्यति नै लेन्थमा त्यही नै ठाउँमा चाहिँ सुमसुम्याइदिएर मर्दन गरेर आनन्द दिने हुन्छ। लग्जरी भाइब्रेटर भनेका यस्ता भाइब्रेटरहरू हुन् जो चाहिँ अत्यन्त महँगा महँगा तत्त्वहरू तर हानिरहित तत्त्वहरूले बनाइएका हुन्छन्। अलि महँगो त हुन्छ तर पुरै आनन्द प्राप्त गर्नलाई सजिलो हुन्छ। क्लिटोरल भाइब्रेटर भने चाहिँ अघि नै मैले भने नि ऱ्याबिट भाइब्रेटरमा दुइटै ठाउँलाई घर्षण गर्ने हुन्छ भने जस्तै जी स्पटले जी स्पटलाई मात्रै गर्ने भयो। क्लिटोरल भाइब्रेटरले चाहिँ जुन क्लिटोरस महिलाको अथवा मैले अघि नै भने त्यो अङ्गलाई चाहिँ सुमसुम्याइदिने हुन्छ। डल्फिन भाइब्रेटर भन्ने एउटा हुन्छ। डल्फिन भन्ने किसिमको माछा हो, त्यसको नाउँबाट यो आएको छ। त्यसमा चाहिँ महिलाको भगाङ्कुरलाई मात्रै घर्षण गर्न पनि काम लाग्छ र पुरुषको अण्डकोशलाई घर्षण गरिदिएर उसलाई पुरा आनन्द दिएर वीर्य निष्कासन हुन्जेलसम्मलाई उसलाई चाहिँ उत्तेजित पार्नको लागि पनि हुन्छ। यो चाहिँ पुरुषहरूले आफ्नो हस्तमैथुनको टाइममा पनि प्रयोग गर्न सक्छन् अथवा समलिङ्गी पुरुषहरूमा एकअर्कालाई यो प्रयोग गर्न सकिन्छ। अब यो भाइब्रेटर जस्तै एउटा वान्ड भन्ने चिज हुन्छ। फेरि वान्ड भनेको चाहिँ हाम्रो शरीरको जुन अत्यन्त संवेदनशील अङ्गहरू हुन्छन्, हाम्रो तिघ्राको भित्री भाग, पुट्ठा अथवा ढाड, पुरुष स्त्री दुवैको, घाँटी आदि भागहरूमा स्त्रीको चाहिँ स्तनको मुन्टो जस्तो भागहरूमा चाहिँ सुमसुम्याउने एक किसिमको हातको पन्जा जस्तै हुन्छ। त्यो वान्ड चाहिँ बिस्तारै चलाएर चाहिँ रन्काउने शरीरलाई, अर्थात् प्राक्रीडामा तयारी गर्ने लगायत एक्लै भएको बेलामा पनि यो वान्डलाई प्रयोग गर्न सकिन्छ। आज मैले तपाईँलाई डिल्डोको बारेमा बताएँ, भाइब्रेटरको बारेमा बताएँ, भाइब्रेटरका विभिन्न प्रकारहरू पनि बताएँ। अब तपाईँले यसमा केही प्रश्न सोध्न मन छ भने तपाईँले प्रश्नहरू सोध्न सक्नुहुन्छ। मेरो मान्यतामा जति जानकारी लियो त्यति व्यक्ति सुरक्षित हुन्छ, जति जानकारी लियो त्यति उसले त्यसलाई प्रयोग गर्ने कि नगर्ने मेरो लागि बन्या हो कि होइन भन्ने निर्धारण गर्न सक्छ, र जति जानकारी लियो त्यति उसमा यौनमा चाहिँ विकृतिहरू, विसङ्गतिहरू कम आउँछ। त्यसकारण मैले यो कुराहरू बताइरहेको छु। मैले तपाईँलाई सिकाएर उत्तेजित पार्न अथवा समाजमा दुर्व्यवहारहरू फैलाउन सिकाएको होइन। मैले तपाईँहरूलाई जानकारी दिएको हुँ। यो जानकारी दिएपछि कहाँ पाइन्छ मलाई अहिले दिलाइदे भनेर त्यसरी नमान्नुहोला। यो पाउने जिम्मा त तपाईँलाई सम्बन्धित यौन चिकित्सा हुने ठाउँमा अथवा सेक्स टोय बेच्ने ठाउँहरूमा होला, तर मैले जानकारी तपाईँहरूलाई जनचेतनाको लागि पस्केको हुँ। हस् त, फेरि अर्कोचोटि अर्को भिडियोमा भेटौँला।